Happy Mother's Day all mothers. ओहो, धनियाँ कति राम्रो फुलेको।
म त फादर छु के।
मेरो लागि त मदर फादर तपाईँ नै भयो नि त। अब मदरहरू टाढो हुनुहुन्छ। बुढीको सेवा गर्नु पाउँदा कति खुसी हुनुहुन्छ तपाईँ? गाजरहरू पनि सबै अल्छी गरेर फल्नै छोड्यो क्या हो। आज चाहिँ मेरो पालो अरे।
प्योर सटअप प्र्याङ्क है यो चाहिँ एकदमै।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार सबैजनालाई and happy Mother's Day all mothers. सबै आमाहरूलाई माता तीर्थ औँसीको धेरै धेरै शुभकामना। स्वस्थ रहनुहोला सधैँभरि अनि धेरै लामो लामो आयु होस् हाम्री आमाहरूको। अनि आशा छ तपाईँहरू सबैजना आराम कुशल हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइनको साथ new day with new vlog आइसकेको छु साथीहरू। नयाँ दिनको नयाँ सुरुवातीसँगै नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। म चाहिँ करेसाबारी, आफ्नै करेसाबारीमा हुन्छु जहिले पनि भिडियो गर्दा, किनभने करेसाबारीमा अलिक आनन्द आउँछ। हेर्नुहोस् न, हेर्नुहोस् न, फलिराख्नु भएको छ हाम्रो काउलीहरू। हेर्नुहोस् न, हेर्नुहोस् न, हेर्नुहोस् न। यी यता पनि बन्दा चाहिँ बन्दै हुन नसकेको अवस्था छ गाइज। हेर्नुहोस् न, हेर्नुहोस् न, बन्दै हुन नसकेको अवस्था छ। ओहो, धनियाँ कति राम्रो फुलेको। फुलेको देख्दा त राम्रै लाग्छ, तर फुलेपछि खान पाइएन गाइज। त्यही हो गाइज, म आज के के गर्छु, कसो गर्छु, मेरो भिडियोलाई प्लिज अन्त्यसम्म हेर्न चाहिँ नभुल्नुहोला अनि प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला है त गाइज। गाइज, हाम्रो यहाँनिर ढुकुर आएर कराइरहेको छ यहाँनिर। हेर्न जान्छु है त म, भाग्ने कि बा। यस्तो पनि हुँदो रहेछ। चुपचाप जानु पर्ला। कहाँ हो? कता हो? ल गइहाल्यो नि। हात्तेरिका, भागेको नि। Happy Mother's Day, my mother. Happy Mother's Day.
Mother's Day, Mother's Day.
Welcome on my video.
धन्यवाद रेशमा राईजी।
Happy Mother's Day.
भनियो मम्मीहरूलाई?
भनिसकेँ।
भइहाल्यो नि त।
Mother's Day.
म त फादर छु के, म त फादर छु के।
मेरो लागि त मदर फादर तपाईँ नै भयो नि त। अब मदरहरू टाढो हुनुहुन्छ।
ए, ल ल ल, God bless you, God bless you guys. तपाईँहरू कस्तो हुनुहुन्छ? हामी एकदम फिट एन्ड फाइन छौँ, होइन त? त्यही भन्नु पऱ्यो।
हजुर हजुर। यहाँ चाहिँ मेरो बुढोले तेल लगाइदिँदै हुनुहुन्छ। ओइ, कपडामा लाग्यो?
थोरै।
म यहाँ समाउँछु नि त, नत्र भए यहाँनिर।
हुन्छ, हुन्छ। बाबा, बाबा, नगर्नु न, पोखिन लाग्यो त्यो हातबाट।
मैले समाएको भएको छ कि?
ठिक छ। एउटा तौलिया नि राख्नु भएको भए हुन्थ्यो यहाँ।
किन? कपडामा लाग्छ भनेर? कपडा त धुने हो मैले, तपाईँको चाहिँ कपडामा लाग्नु भएन।
त्यो भयो भए त्यसले अहिले पुग्छ होला।
त्यसले पुग्छ? यो चाहिँ तल उसमा लगाइदिनु ल। बुढीको सेवा गर्नु पाउँदा कति खुसी हुनुहुन्छ तपाईँ?
एकदम।
एकदम। रिस उठिरहेको त छैन नि?
खुसी छु म।
रिस त उठेको छैन नि?
छैन।
मलाई कस्तो आनन्द आएको। ए झिका आउँदैछ यहाँनिर, हेरौँ फेरि।
ठिक छ।
ठिक छ, कस्तो आनन्द आएको। लुगु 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 ल भन्ने खालको त्यो गर्दै। बोल्नुहोस् पनि न हौ।
म चाहिँ मेरो बुढीको लागि यसो टाउकोमा तेल लगाएर यसो हल्का जानेको मसाज गर्दैछु। अब बुढीले भन्नुहोस् कस्तो कस्तो खालको मजा आइरहेछ यहाँ, किनभने
मलाई त एकदम मजा आइरहेछ, मजा,
कपाल तानिएर उल्टो दुख्न पनि सक्छ क्या यस्तो गर्दाखेरि, त्यही भएर
एकदम मजा छ, मजा।
रिलिफको सट्टो एकदमै बोरिङ हुन सक्छ।
बोरिङ भयो भने त म भनिहाल्छु नि, त्यसको लागि तपाईँ किन टेन्सन मान्नुहुन्छ? फोनलाई चाहिँ यहाँ राखौँ न त, टक्क ल, टक्कसँगले स्याट्ट लगाएर कस्तो आनन्द आइरहेछ। निदाइदिउँ क्या,
हुन्छ हुन्छ।
निदाइदिउँ एक निन्द्रा। यो चाहिँ के गरेको,
कस्तो के गरेको अरे, रमाइलो भएको छैन? यसो त
खै के गरेको के गरेको जस्तो लाग्यो। के
भन्नु न,
ए त्यो गमलाको पानी चुहेछ मेरो खुट्टामा, कस्तो तर्सेँ। आया आँखाभित्र रङ पस्यो।
मजा भएको छैन,
अन्त म त केही थाहा पाइनँ के हो के जस्तो लाग्यो।
रिलिफ भएन
मजा जस्तो गर्दा।
यस्तो।
अनि अलिक हल्का हात गर्नु न त, अन्त घसेउटा जस्तो हात, घसेउटा जस्तो हात, घसेउटा जस्तो गर्नुहुन्छ। अनि फेरि हल्का गर्नु त, अनि मजा आउँछ। जे गरे नि सुख छैन, ए मेरी बासै, ए मेरी बासै भन्ने सोचिराख्नु भयो होला यति बेला बुढोले दिमागमा चाहिँ। यो बुढी भन्ने जातलाई चाहिँ जे गरे नि सुख छैन रहेछ भन्ने सोचिराख्नु भएको होला होइन। बुढी भन्ने जातै यस्तै हो कि, यो भयो त्यो भएन, यो एउटा भयो भने अर्को भएन, यस्तै हो। अब झेल्नु पर्यो त जिन्दगीभरि, के गर्नु त।
त्यहाँ पोरी उ गरेको थिएँ हेर त,
कुती कुती लाग्यो।
पोरी
या या
अबे साले।
नकुट्नु है।
यस्तो गरे के गरेको थियो?
अनि कुती कुती लाग्छ नि त,
तन्का गरे।
कुती कुती लाग्छ नि त। अनि
त्यो खाले चाहिँ नगरौँ ल प्लिज।
ल ल ल
अब भयो है,
गर्नु न हौ अलि मजाले यस्तो।
ठिक छ
ठिक छ, त्यस्तै गर्नु न।
ल ल।
मलाई कस्तो यहाँ कस्तो आनन्द हुन्छ।
घाँटीमा चाहिँ नै। मेरो आमा दिनु थियो। आइया, अब त्यो कपालहरूमा तेल लगाइदिनु न त। कि पुगेको हो? ओहो, कस्तो आनन्द आयो। हात दुखिसक्यो होला? हात दुख्यो?
हात दुखेको छैन।
आहा, कस्तो आनन्द। गाइज, म चाहिँ मेरो बुढोले यहाँ मसाज गरिदिनु भएको थियो, वेल मसाज गरिदिनु भएको थियो। वेल मसाज गरेपछि नुहाइसकेर बारीतिर फेरि म। आजको मौसम त हेर्नुहोस् न गाइज, पानी पर्ला जस्तो छ, पुरै मस्त पानी पर्ला जस्तो भइरहेको छ। जाडो जाडो भइरहेको छ त। हिजो अस्ति त गर्मी भएको थियो त, घाम चकिलो घाम लागेर पुरै टाउको फुट्ला जसरी घाम लागिरहेको थियो। हेर्नुहोस् त गाइज, यहाँनिर आँप फल्नलाई फुलेको छ, धेरै नै फुलेको रहेछ यसपालि यहाँनिर। अनि यहाँ हेर्नु न, एउटा टमाटर फलेछ, एउटा जम्मा एउटा फलेछ। ल, प्रगति गरेछस्, धेरै धेरै धन्यवाद। के गर्नु गाइज, घाम लाग्दा पनि काम गर्नु अल्छी, घाम नलाग्दा त झन् जाडो। के हो यस्तो यो, के भन्छ, गरी खानेको लागि मात्रै रहेछ यो दिनहरू भनेको, हामी जस्तो अल्छीको लागि होइन रहेछ। हेर्नु त मेरो गाजरहरू पनि सबै अल्छी गरेर फल्नै छोड्यो क्या हो। कत्रो भयो हेरौँ है, यत्रो हुँदो रहेछ। यहाँ कत्रो भयो, अलिकति ठुलो रहेछ यसमा चाहिँ बरु। गाइज हेर्नुहोस् है, हिजो बेलुकाको मेरो बुढोको हरकत। गाइज, यो चाहिँ सोधनी, मगनीको दिनको यो सोधनी। आज चाहिँ मेरो पालो अरे। 2 वर्ष अगाडि
ए
मलाई मनाउँदा रक्सी लिएको भएर मैले आज तोङमा दिनुपर्ने अरे। के हो यो? पलेसो फेरेको होला, रिभेन्ज होला यो।
होइन,
यो यस्तो खालको रिभेन्ज त म त फेरि मान्दिनँ त बुढो।
त्यस्तो होइन, होइन क्या बुढी, यो चाहिँ
कस्तो हो त भन्नुहोस्, म जान्न चाहन्छु।
खाने हो, इन्जोय लिने हो, इन्जोय यसको मात लिने हो एउटा, होइन नि है।
रिभेन्ज हो रिभेन्ज। मैले पहिला त एउटा कठुवा थियो नि, त्यो मेरो नाममा आउने रहेछ नि त होइन।
न्यु
अनि
कता ए उता माथि पठाउँदा
मगनीमा पठाउँदा अनि मलाई दिने, लु यो चाहिँ तिम्रो नामको हो, लु राजी छौ कि छैनौ, राजी छौ भने यो कठुवा छोएर राजी भन्ने, अनि यो रक्सी हामी खान्छौँ, राजी छैन भने छुनु पाएन, राजी छैन भन्ने भन्ने थियो के।
के गरियो त्यसपछि?
लु अनि छुनु परेन त।
छुयो, कुद्दै गएर छुयो होला। अनि के
के गर्नु, कुद्दै जान्छ। मलाई रिस उठेर सुतेको, अनि फोन गरेर 11 बजे फोन गरेर छिटो गएर राजी भन्नु न अरे।
ए गानिका नमानेपछि चाहिँ कसलाई कल गरेको है क्या बुढा मिङ्का?
म त सुतिसकेको थिएँ कि, सुतिसकेको थिएँ।
ए होइन न, ए यो मङ्नीको कुराले यहाँ मान्छेको यस्तो मिठो रहेछ पिसक्यो।
ए पोखियो। लु तपाईँ राजी कि बिराजी हो?
म त एकदम राजी नि हजुर, म त छुदिनँ, म त सिधै पिउँछु।
राजी भए अब कस्तो छ?
दामी छ, हिजो पनि खाएको, दामी छ।
त्यसपछि मैले पनि खाना खाने बेला प्र्याङ्क गरिदिएँ, के भन्छ, अन्डालाई ए आलुलाई अन्डा बनाएर।
अहिले चाहिँ कसलाई कुनै पनि तरकारीमा बलक्कु चाहिँ मिक्स गरिदिनु भयो भने बबाल हुन्छ यसरी नै
बलक्कु त नि मिक्स गरेको छ त।
दामी भएछ। पोरी यति दुइटा हो, ल दामी करी भएछ।
नुन चर्को भयो।
त्यो पहिले खानु है, उतापट्टिको।
नुन ठिक्कको छ। यो के हो, बलक हो?
अन्डा हो क्या, खानु न।
होइन, यो त बलक हो नि। ल, प्र्याङ्क गरेको।
त्यही भएर त त्यो पहिले खानु।
त्यही त, प्योर सटअप प्र्याङ्क है यो चाहिँ एकदमै गाइस। यो त्यही त, यो बलक होइन भन्छु, फेरि अन्डा जस्तो पनि देख्छु।
किन अन्डा जस्तै फ्राई नै गरेको नि त।
अझ खाइहालेको भए त।
मिठो भएको छ क्या?
कति भयो आज तर बुढी।
मैले अन्डा दुईवटा बनाएको, अन्डासँग आलु पनि ठिक्क अन्डाको साइजको बनाएको थिएँ कि। मिठो भयो।
दामी दामी दामी, खानु बुढी।
म त नखाने।
करी बनाउनु भयो भने चाहिँ बबालै मिठो हुँदो रहेछ क्या बुढी।
एक खानु पहिले तपाईँ।
खानु न, म त खाइसकेँ। यस्तो टेस्ट थियो करीको। करी बनाउनु त ज्ञानीलाई मजाले आउने रहेछ नि त।
आउँछ नि, के पो आउँदैन, आउनु त अल्छी लागेर पो त।
करी चाहिँ तर जीवनमा अहिलेसम्म खाएको थिएन है, इमा ज्ञानीको बनाएको चाहिँ। रातो भयो।
गाइज, म चाहिँ उत्रिसकेको छु आफ्नै करेसा बारीमा हात हतियार लिएर। देख्न सक्नुहुन्छ, मैले चाहिँ यहाँनिर यस्तोवाला साग टिप्न लागेको छु गाइज। कति धेरै पलाएको पो छ हौ, हेर्नुहोस् न। अब त यो सागको सिजन पो छ त हौ, साग खानु है, हेल्दी हुने। यतातिर पनि पलाएको छ, रोप्नै नपर्ने कि यो चाहिँ। यता फल्दैछ तरकारी, यता फल्दैछ साग। यो चाहिँ म रोटी पकाउन फलेको है गाइज। अब म यो सागलाई टिप्न थालेँ है। लु गाइज, मैले चाहिँ साग यति टिप्न सफल भएँ। अनि मैले यहाँ तपाईँहरूलाई देखाउँदैछु धनियाँ छरेको, धनियाँ होइन झार छरेको जस्तै भएछ गाइज। हेर्नु त, धनियाँ त कहाँ छ त खै, यत्रो उसमा धनियाँ नै पलाएको छैन। झार छरेको जस्तै भएछ त। झार जस्तै पलाउनु नि सबै कुरा के होला। हेर्नु त, धनियाँको भर्खर बेर्ना झार के अरे बेर्ना पलाउँदैछ, झारको चाहिँ बैस आइसक्यो। के विधि, झारको चाहिँ उग्र उग्र प्रगति भएको हो गाइज। यो झारको प्रगति देखेर मलाई नै अचम्म लाग्यो। ल गाइज, अब मेरो भिडियो चाहिँ आजको लागि म यहीँ एन्ड गर्न चाहन्छु। Thanks for watching अनि please don't forget to like, comment, share and subscribe. Bye bye, see you on next video.